है साथीहरू नमस्कार। हात जोड्न पनि गलेर थकाइ लागिसक्यो भन्नुपर्छ। अब आज फेरि अर्को टपिक्सतिर गएँ म, विदेशी अन्तर्वार्ता भविष्यवाणीतिर लागेँ है हजुर। 2082 साल नेपालको पुस महिनाको 17 गते एउटा भविष्यवाणी गरेकी थिएँ। 16 गते, 17 गते, 18 गते र त्यसपछि पनि के कति थाहा छ युट्युबमा माता सविता आचार्यको युट्युब च्यानल हेर्न नबिर्सिनु होला। मलाई मिलाई छटाई बनाई आउँदैन है, जे हो त्यही। मैले 2025मै पनि बोलेको थिएँ, विश्वयुद्ध जस्तै हुँदैछ, एउटा ठुलो युद्ध घनासन। 2026मा त शक्तिशाली राष्ट्रको प्रधानमन्त्री र राष्ट्रपतिको मृत्यु हुँदैछ, हत्या हुँदैछ भनेको थिएँ। हजुर विमान त कतिवटा खस्छन् खस्छन्, दुर्घटनै हुन्छ भनेको थिएँ। हजुर यो कुरा पनि कतिको मेमोरीमा छ है साथीहरू, कतिको छ। र अब युद्धको प्रभावले विश्वभरि सङ्कटै सङ्कट, महँगीहरू बढ्ने, मारामार हुने, भागाभाग हुने, झोला बोक्न पाउँदैनन् पनि भनेको छु है साथीहरू। अब हेर्नुहोला अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप बस्ने नेपालीलाई अब ठुलो सङ्कट आइलाग्दैछ। अनि हामी नेपालीलाई पनि, हामी त यहीँ छौँ, ऐया भनेर मरे मरौँला, यहीँ परिवारसँगै छौँ, तर खाडी मुलुकमा हुने नेपालीहरू ठुलो चौपट्ट दुर्दशामा छन् हजुर। त्यहाँ चाहिँ इरान र इजरायल अनि इरान र अमेरिका र इजरायल अनि इरानको एक किसिमको 3 वार छ। 3टा वार पर्यो, न त छिमेकी हुन्, न त दाजुभाइ नै हुन्, न त केही हुन्, न त उनीहरूको केही नै मिल्छ हजुर, केही नै केही मिल्दैन। इजरायल यहुदी धर्म पर्यो भने, इरान मुस्लिम धर्म पर्यो भने, अमेरिका क्रिस्चियन धर्म परेछ क्यारे, कुन्नी मलाई थाहा छैन है, त्यस्तै बुझ्दछु। अब हेर्नु होला क्रिस्चियन कन्ट्री पश्चिमा देश पनि भन्या सुनिन्छ नि त। र अहिले हेर्नु होला ठुलो सङ्कटमा छ इरान, शक्तिशाली बनेर अगाडि खडा भएर बाँचेको अवस्था छ। म यो अन्तर्राष्ट्रिय समाचार अङ्ग्रेजी जान्दिनँ र हिन्दी पनि आउँदैन है साथीहरू। अब जे जे बुझ्दछु त्यही त्यही भविष्यवाणी गरिदिँदैछु। मैले 2026 लाग्दै गर्दा भनेका कुरा बाणी हेरेर हिजो 10जना मान्छे आए यहाँ, बुझेर आए, बुझाउन आए, सम्झाउन आए, यो रहेछ भन्न आए, तपाईँ दुब्लाउनु भएछ खानु होला भनेर हर्लिक्स बोकेर आए, कसैले के बोके, कसैले काजु लिएर आउनुभयो हजुर, कसैले बिस्कुट लिएर आउनुभयो। धन्यवाद छ, राति राति भोक लाग्छ खान्छु भनेर धन्यवाद भने उहाँहरूलाई र आशीर्वाद पनि दिएँ। त्यति ल्याउँदैमा आशीर्वाद दिएको होइन, भविष्यवाणी हेराइयो, भेटिराख्नुभयो, थुप्रो बेर घन्टौँ लाग्छ अनुहार हेरेर फू गरेर लु है नानी तपाईँलाई त लागो लाग्या रहेछ भन्ने खालको माता त होइन म त। लु नानी तपाईँको त शत्रु रहेछन् है, पल्ला घरका मान्छे नै लाग्या हुन् कि त्यो भन्ने पनि म मान्छे होइन। एउटा धामीलाई पनि 10,000, 5,000, 20,000 लाखसम्म तिरेका छौ हौ, यति बुझ्नु। मलाई गाली गर्नुभन्दा अगाडि म भविष्यवाणी गर्ने हो, तिम्रो हिजोको, आज भइरहेको र भोलि हुने बाणी गर्ने हो। भोलिका पत्याए पत्याउ, नपत्याए नपत्याउ, हिजोको आजको त पत्याउला नि, भेटी पठाउने अनि हेराउने, त्यसै हुँदैन। त्यही हो कुरो। सोध्न भए सोध्न आउनुहोस्, यहाँ घरमा आउनु। मलाई फोनबाट हेर्दा फोनको रियले कति असर गर्छ, कति कमजोर बनाउँछ यो आँखा। फोनमा बोलेर भित्र पस्या हो, यी देख्नुभयो, यी आँखा च्यातेरै देखाउनु पर्ने अवस्था भयो, देख्नुभयो त है। अब म यता विश्वको समाचारतिर जाँदैछु। आज इरानलाई आज राति नै सखाप पार्ने र सिद्ध्याउने घोषणा गरिसक्नुभयो। ठुलो भविष्यवाणी, ट्रम्प हजुरबा ड्रमभित्र पर्दै हुनुहुन्छ। अब यो ट्रम्प हजुरबा फेरि अनुहार चाहिँ अलिकति राक्षसकै रूप लिएर जन्मिनु भएको छ है हजुर। उहाँ जुन दिन चाहिँ त्यो अमेरिका भन्ने देश भन्छु है म चाहिँ, त्यो अमेरिका भन्ने देशमा उहाँको राष्ट्रपति शासन सुरु भयो नि, त्यसकै दिन उहाँले एक दुईवटा घोषणा गर्नुभयो, यो मन परेन भन्दै नेपालीले मलाई फोन गरे। अहिले जो राष्ट्रपति छन् नि यिनले अरूलाई पनि सिद्ध्याउँछन् र यिनी पनि आफू पनि सिद्धिन्छन् र यो देश सखाप बनाउँछन्। यिनपछि सायदै सायदै सैनिक शासन पनि हुनसक्छ भनेर भविष्यवाणी गरेको छु मैले अमेरिकाको। अब ए नेपालको मात्रै हेर्छेस् भन्छन् होला, हेर्छु विश्वको, विश्व युद्धको बारेमा बोलेको थिएँ। के भन्छौ हौ केटाकेटी हो, के सोचेका छौ तिमीहरूले? मैले शक्तिशाली राष्ट्रको राष्ट्रपति या प्रधानमन्त्रीको मृत्यु हुन्छ भनेको को त? को सविता आचार्य भन्ने केटी? यही होइन, मुख यही होइन, यही मान्छे होइन, जे पनि बोल्ने शक्ति हुँदैन, ऊर्जा हुँदैन। म शाकाहारी मान्छे हुँ, साधु हुँ। मैले कति महिना भात नखाएर यो अनुहार हेर्नु, यी भात नखाँदा त झन् बढी बढी ऊर्जा आउँदो रहेछ, झन् शक्ति। रोग लाएर पेट दुखेर के गर्नुहुन्छ, गर्दै गर्छ। को रोगी छैन, सबै रोगी छन्। अहिलेको हरेक खानाले कोही खाएर कोही नखाएर रोगी भए, बुझ्नुभयो? अनि ती ट्रम्प हजुरबालाई अब ड्रमभित्र हाल्ने दिन आउँदैछ है। अब फेरि यसो भन्दै गर्दा युट्युब त उतै गयो, फ्याट्टै लाएर च्यानलै बन्द गरिदिनु भयो हजुरबाले भने त को नि। अब ती ट्रम्प हजुरबा डौलामै ठुलो ड्रमभित्र पस्नुभयो भने चाहिँ होला के त हालत हौ। तर यी बाले सक्छन्।
यी बा शान्तिवाला बा होइनन्, यी अशान्ति खलबल्याउन जन्मिएका बा हुन्। हेर्नुहोला हजुर, यिनले गर्दा विश्वमा भएका शक्तिशाली राष्ट्रहरू पनि दुर्दशामा जाने र वार पर्ने र झगडा गराउने। यो मान्छे झगडालु हो। यो मान्छे मलाई चिन्नु पनि छैन, यसले मलाई अमेरिका नै दियो सिँगै भने पनि मलाई जानु परेको पनि छैन, गएछु भने कहिले त्यो मलाई मतलब पनि छैन। यो मान्छे हुन्जेली शान्ति हुँदैन, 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 हुँदैन। ल लेखेर राख्नु होला। 2, 4, 6 महिना 7 महिना कति छ हौ अब त्यहाँको चुनाव आउन, के के हो थाहा छैन है हजुर मलाई, कसो के हो भने। अब तिनले क्यानाडालाई पनि तँलाई तेरो त यत्रो यत्रो देश छ कि क्यानाडियन, तँ हल्ला नगर, तँलाई म सिद्ध्याउँछु भनेर बोल्दैछ अरे। सुनेको है कसै कसैले भनेको। क्यानाडा चाहिँ अमेरिकाभन्दा सानो राज्य, सानो देश रहेछ क्या, तर क्यानाडा शान्त छ नि त। किन शान्त छ भन्दा क्यानाडाले राजा मान्दो रहेछ क्या र त्यहाँ चाहिँ शान्त छ। त्यो शान्त भएको देशलाई चुप्प लागेर कमाइराखेको, शान्तले बाँचिरहेको देशलाई युद्ध गर्न खोजिरहेको, सिंह गर्जिने जसरी घङ्क्रङ गरेर गर्जिने भनेको तिनी बाघ नै हुन्। ती बाघ भनेका ती अमेरिकाका ठुला हजुरबा हुन्। अब यी ठुला हजुरबाले सुनबुढाले के चाहिँ गरे भन्नुहुन्छ भने निकै अप्ठ्यारो पो काम गरेछन् त हौ। अब हेर्नु त आज राति नै इरानलाई सिध्याउने, तँसँगको सम्बन्ध भएन भाइ, तँ सिद्धिस्, अब आजै आइनस्, अब तेरो आज रातभरिमा चकनाचुरै बनाउँछु पो भनेछन् त हौ बाले त। अब के गर्छन् मलाई त्यो थाहा भएन, तर समय हेर्दाखेरि हजुर भनिदिउँ, राहु शनि मङ्गल एउटै घरमा छन् केही दिनदेखि। त्यसले विश्वभरि अशान्त मचाउने, आगो लगाउने, युद्ध गराउने, वायु हावा उडाउने, मान्छे मराउने छ है हजुर। अब यसरी बोलिदिनु भन्नुभएको छ एकजना अमेरिकाबाट, फेरि एउटा मेरी दिदीले, फेरि बस्नेत नै दिदी टेक्सासमा हुनुहुन्छ, नाम चाहिँ नभन्नु भन्नुभएको छ, थर मात्रै भनिदिएँ मैले। टेक्सासको अल्टिन हो कि त्यसै के हो, अल्टिन हो कि के हो, मलाई अब कहाँ थाहा छ र, गएकै छुइनँ त्यो देश। अब हेर्नु होला साथीहरू, सबै नाम कहाँबाट आउँछ त, मातामाई भन्दैमा आउँछ त, कस्ता कुरा गर्ने फेरि कमेन्ट लेखि नहाल्नु है। अनि अब हेर्नु होला, ती हजुरबाले त सबैलाई सखा बनाउने। अनि मैले 5 वर्ष अगाडि भनेको भविष्यवाणी पुरा हुँदै बिस्तारै हुन्छ है, अहिलेदेखि लिएर 5 वर्षभित्रमा। ए आप्रवासी जति जाओ यो देश नबस भन्ने सबै युरोप, अस्ट्रेलिया, क्यानाडा, अमेरिका जहाँ जहाँबाट भन्ने दिन आउँदैछ। ल भो त अब अमेरिकाबाट घर जोड्ने, किन्ने, नेपालको सम्पत्ति लानेहरूलाई रुवाबासी छाउँदैछ। अस्ट्रेलियाले पनि त्यही विकास गर्यो भाइ हो, तिमी नेपालबाट आयो राम्रो काम गर्दो रहेछौ, ठुलो बिल्डिङ बनाइदेऊ, तिमी फलाना ठाउँबाट आयौ, पाकिस्तानबाट आयौ, बङ्गलादेशबाट आयौ, दुबईबाट गयौ, गयो अस्ट्रेलिया अमेरिका विकास गरिदियो त्यो देशको। अब किन चाहियो? जाओ भाइ हो आप्रवासी जति जाओ, तिम्रो देशमा फर्क। एक दिन जसरी पनि आफ्नो घर फर्किनै पर्छ। तपाईँ पाहुना लागेर जानुहुन्छ नि कुनै सीताको घर, म देवीको घरमा गएछु अरे, देवीको घरमै सधैँ मलाई देवीले जति माया गरे पनि राख्दिनन् क्या, मेरै घरमा मैले फर्किनुपर्छ क्या जसरी पनि भनेको त्यही हो। बुझौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँड। अमेरिकाबाट ठुल्ठुला कुरा गर्ने आन्टीहरूलाई यसो भनिदिउँ न अलिकति, तपाईँका ती हजुरबा छैनन् बुढा हजुरबा, त्यहाँका ठुला हजुरबा, ती ठुला हजुरबा भनेका त्यो ड्रमभित्र पर्ने हजुरबा अघि नै नाम लिइसके, धेरै नभनौँ युट्युब च्यानल बिगारिदिन्छन् फेरि, अनि त्यतैको हो नि त। अनि त्यसले गर्दा ती हजुरबा बाघ जसरी गर्जिँदैछन्, ती बाँचुन्जेली शान्ति हुँदैन हजुरहरूलाई। त्यसपछि पनि सम्झिनु, सैनिक शासन आएपछि, सैनिक लागू भइसकेपछि, त्यहाँ शासन नै फरक आएपछि हजुरहरू बस्न सक्नुहुन्न। जस्तै हेर्नुहोला म्यानमारको स्थिति, जस्तै हेर्नुहोला विभिन्न देशमा जहाँ सेनाको शासन भएको छ। आज म्यानमारका नेपालीहरू, नेपाली भाषीहरू खुलेर हिँड्न सकेका छैनन्, खुलेर बाँच्न सकेका छैनन् र बोल्न सकेका छैनन्। उसले कब्जा गरेको अवस्था छ। आन्सुकीलाई राखेको छ भित्रै। आन्सुकी हजुरआमा भन्न चाहन्छु म, उहाँ हुँदाखेरि म्यानमार सरकार कस्तो थियो, कस्तो राम्रो थियो, उहाँलाई लुकाइएको अवस्था छ। हसिना पनि कहाँ लुक्नु भएको छ, लुक्नु भएको छ। बङ्गलादेशको अवस्था हेर्नुहोला, भोलि त्यहाँ पनि राज संस्था फर्किएला, त्यहाँ पनि धर्मको नाममा एक किसिमको वार परेको अवस्था छ। यो विश्वयुद्ध कहीँ धर्मको वार, कहीँ जग्गाको, ओइ भाइ सिमाना चुप्लाग, म ट्रम्प बोलेको, म फलानु नरेन्द्र मोदी बोलेको, म फलानु भन्दै आउँछन् र त्यो स्थिति हुन्छ। पाकिस्तान भारत पनि वार पर्दैछ, चीनसँग पनि वार पर्ने स्थिति छ, हामी बिचमा छौँ। अनि घमण्ड के अहिलेको सरकारले यसो खाडी मुलुकमा भएका नेपाली भाषीको लागि सम्बोधन गरेको देखिएन। के कमाउन आउनुभएको हो कि रमाउन आउनुभएको हो कि लेखेर ल्याएको कसले ठिक पारिदिएको ल्याएर लेख्न पढ्न पनि राम्रोसँग नजान्नेहरू तपाईँका सांसद हुनुहुन्छ। देखिसक्यो, जनताले देख्छन्, अब 2-3 महिनामा सबै देख्नेछन्। अनि नि खाडी मुलुकमा नि 5 जना 10 जना नेपाली मर्न थालेपछि आथा था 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 मरियो मरियो, लु लु छोडेँ मैले यो पद छोडेँ भन्ने दिन आउँदैछ। भोलि स्थिति त्यहाँ हजारौँ नेपाली मरिएर मारिए भने के स्थिति हुन्छ त्यो बारेमा सोचिया छ? म सरकार त होइन, मैले पटक पटक महिनौ दिन भयो लेखेको है यो। आज एक महिना 8-9 दिन, 7-8, 8-9 दिन भयो होला युद्ध भएको, त्यो बारेमा सोचिएको छ केही? सोचिएको छ? लु भन्नु होला, ल्याइदिनु त। सोचिएको छ? यता ल्याइदिनु न त्यो फोन। त्यसले गर्दाखेरि हेर्नु होला साथीहरू, आफै बुझ्नु, यो वार अब आजै ध्वस्त हुँदैछ म भन्दिनँ, समय खराब छ, 2026 पर्दैन, 2026 एकदम ध्वस्त, वार, समस्या, सङ्कट, आगो लागि धेरै क्षति, आगो, पानी, हावा, यो सबै चिजले चाहिँ ओल्दुङ्गा, काहीँ बाढी आउनेछ, बाढीले बगाउनेछन्, जनताहरू भोकमरी लागेर मर्नेछन्, काहीँ काहीँ युद्धको वारमा लास उठाएर सकिने छैनन्। यी भविष्यवाणी थिए मेरा पुस महिनामा र आज पनि म दोहोऱ्याउँदैछु। तिम्रा बाउ तिम्री आमाको केही खाएको छैन है, केटाकेटी हो। पुस महिनाको भिडियो हेर त पहिला, अनि मलाई कमेन्ट गर्नु। जे हो त्यही बोलेर हेरेर बोल्ছি अरे, कसले भन्नु जे हो त्यही हेरेर बोल्ने? कमेन्ट गर्नुभन्दा अगाडि सोच्नु, पाप लाग्ला, धेरै ठुलो पाप लाग्ला फेरि। मैले त्यो होइन, पुस महिनाको हेर्नु मेरो भिडियो, पुस महिनाको, अहिले होइन। वार भएको भर्खर एक महिना भयो, एक महिना दुई चाहिँ 5-7 दिन भयो आज होइन। अनि गाली गर्ने पनि सीमा हुन्छ नि, त्यसले गर्दा यो पहिल्यैदेखि हामी 2020 देखिकै यो युद्धको हो के, त्यो कोरोना, त्यो के अरे त्यो कोरोना अनि अर्को के भयो मलाई पनि भएको थियो, त्यो विभिन्न खालका रोगहरू भनेको त्यसले गर्दाखेरि त्यो सबै जैविक हतियार हो, त्यही हो युद्ध, त्यहाँबाट सुरु। फेरि नयाँ रोग आउँदैछन्, नयाँ भाइरस आउँदैछ। 2026 यतिमा त छौँ हामी, 2-3 महिना नभएको छ, धेरै समय देख्ने, नयाँ बिजनेस नखोल्नु, नयाँ काम नगर्नु, बिहे गर्दा छिटै डिभोर्स हुने, यात्रा नगर्नु, नयाँ काम लगानी नगर्नु, तपाईँहरूले बाहिर विदेशमा लगानी नगर्नु, ठुलो यात्रा नगर्नु, प्लेन दुर्घटना हुने, दुर्दशा भोग्नुपर्ने भएका भई छैनन्। अर्काले वार चलेर ड्याम्म डुम्म हान्दिएला, उतेसा ड्रमभित्र पर्ने हजुरबाहरू जस्ताले न्यु खोजेर, अनि त्यहाँबाट हामी अस्ट्रेलिया जाँदै थियौँ, क्यानाडा जाँदैछौँ, प्लेन खस्यो भने के गर्ने? झ्याप्पै प्लेन त्यहीँ आगो लागि भयो, मान्छेको लास उठाएर सकिँदैन, हो कि होइन? त्यसले गर्दा बुझ्नु होला। र भारत पनि ठुलो सङ्कटमा छ। मलाई लाग्छ भारतका विभिन्न राज्यहरू टुक्रा पनि हुन सक्ने सम्भावना छ, जस्तै सिक्किमी, जस्तै सिक्किम राज्य जसरी छुट्टै भएर टुक्रिएर उनीहरूको रुवाबासीको अवस्था छ। बरु हामी भारत बस्दैनौँ, नेपाललाई देऊ, नेपालसँग जोडाइदेऊ भनेर सिक्किमका नेपालीहरू रोइ कराई गर्छन् र मसँग पनि फोन गर्ने गर्नुहुन्छ नेपालीभाषीहरूले, सिक्किमका धेरै हुनुहुन्छ मेरा। त्यसले गर्दाखेरि त्यो अवस्था छ। बरु हाम्रो शान्त देश नेपालै हो, यहाँ त नेता गर्न नपाएर, खान नपाएर, लुट्न नपाएर झगडा हो, अरू केही होइन। लुट्न नपाएर, लुट्न सके लुट कान्छा, लुट्न सके लुट भनेर एउटा गीत सम्झिएँ मैले, कुन चाहिँ दाजुको हो नि, पशुपति शर्माको पो हो कि, यी सबै कलाकार त म चिन्दिनँ पनि। अनि लुट्न सके लुट कान्छा भनेर त्यो गीत गाएको थिएँ, ठ्याक्कै त्यस्तै नै गाएँ, लुटिसकेँ। हिजो पनि कति अर्ब लिए विदेशी अमेरिकाबाट, आज पनि 8 अर्ब कति लिए, हिजोको कति हो मैले अलिक बिर्सेँ, म दिमाग बिर्सिने भयो। अनि त्यसले गर्दा लुट लुट, ऋण बनाऊ, जनतालाई झुक्क्याऊ, ऋणी बनाऊ, विदेशी ऋण लिनु हुँदैन, यहीँबाट चल्नुपर्छ भनेर भाषण ठोक्नेहरू, जनतालाई ठुला कुरा गरेर भ्रम छर्नेहरूले देखियो देखियो देखियो, धेरै देखिन बाँकी छ। र खाडीका आत्तिएका छन्। अघि मलाई कुवेतबाट फोन आयो, एउटा दिदी रुँदैछन्, एउटा दुबईबाट आयो, एउटा आबुधाबीबाट आयो, धेरै कतारबाट, साउदीबाट म्यासेज आएका आइ नै छन्। के हुन्छ होला, कसो हुन्छ होला? बरु मलेसियाबाट त्यति आइलागेको छैन है, ठिकै होला मलेसियाबाट पनि अहिलेलाई। अब इरानबाट पनि नेपालीहरू एकजना हराएको के छ, भेटिए भेटिएनन्, के गरे, जोसुकै भए पनि नागरिकहरूको हत्या हुनु राम्रो होइन, मान्छे मारिनु राम्रो होइन, बुझ्नु होला कुरो। त्यसले गर्दाखेरि यो कुरो ख्याल गर्नुपर्ने र महत्त्वपूर्ण जरुरी कुरो छ। जरुरी कुरालाई ख्याल ठट्टा नलिनु होला। अर्को कुरा मलाई लाग्छ होइन, म यो देश त म भन्न सक्दिनँ होइन, तर शक्तिशाली देश खरानी नै हुन्छ। अब मैले भविष्यवाणी पहिले गरेको छु त, आज पनि जोड्न सकेँ होला नि त। मेरो यी अमेरिकाबाट फोन आयो, उठाइदिइहालेँ। ए नानी, हेलो अमेरिका, गुड मर्निङ, नमस्कार, म भिडियो बनाऊ।
नमस्कार, गुड मर्निङ हजुर।
लु नमस्कार नमस्कार। अब यहाँ ट्रम्प हजुरबासँग बोल्न मिल्दैन होला, म भिडियो बनाउँदैछु। के छ त हालखबर त्यता तपाईँको हजुरबाको?
त्यही लडाइँ युद्ध हजुरबाले त्यहाँदेखि बाहेक के जानेको छ र अब?
लु लु ठिकै छ। अब अनि मेरो भविष्यवाणी त हेरेको थियो नि, तपाईँलाई थाहा छ नि, त्यही हुन्छ भन्ने होइन त।
इरानलाई
अनि आज एउटा देश सिद्ध्याउने भन्ने कुरा छ। हुन त धेरै नबोलौँ, म युट्युबमा बोल्दैछु। तपाईँ कति वर्ष भयो मेरो भक्त हुनुभएको? ल फ्याटक लाएर भनिदिनुहोस् त, ल यहाँ बोलिहालौँ त, हजुरबाले पनि सुन्नुहुन्छ।
17 वर्ष, 17 वर्ष।
राम राम राम। लु हजुर, अमेरिकाको कुन सिटीबाट फ्याटक लाएर फोन गर्नुभयो त हौ तपाईँले?
म अमेरिकाको पेन्सिल्भेनियाबाट हो। म माताको भक्त, एकदम मलाई विश्वास पनि लाग्छ। हजुरले भनेको कुराहरू अहिलेसम्म पुग्दै आएको छ होइन। म 17 वर्षदेखि हजुरको भक्त छु।
लु धन्यवाद छ, धन्यवाद।
एकदम जसले जे भने पनि, अरू मान्छेले नराम्रो भने पनि, खुट्टा ताने पनि हजुरका बाणीहरू सबै एकदम सही हुन्छन्।
हजुर हजुर हजुर,
हजुर नडगमगाउनु, नडराउनु, यस्तै सत्य बाणीहरू बोल्दै जानु होला। हजुरको एक दिन अवश्य जित हुन्छ र हजुरले जित्नु पनि भएको छ।
धन्यवाद। जितेकै छु, मलाई हारेको जस्तो लाग्दैन। अनि अर्को कुरा धन्यवाद छ यति फिडब्याक दिनुभएकोमा। अब कति वर्ष अगाडि तपाईँले पैसो पठाएर हेराउनु भएको थियो नि साँच्ची? धेरै वर्ष भयो होला सुरु।
मैले धेरै वर्ष हो, मैले सुरुमा नै हजुरलाई भेटी पठाएर मैले हेरेको थिएँ। अनि हजुरले भने जस्तो भयो, हजुरले भनेको पुग्यो। त्यहाँदेखि मलाई एकदम विश्वास लागेर मैले दायाँ बायाँ कहीँ नगई, किनभने मैले पक्रिनु पर्ने र मैले विश्वास लिने व्यक्ति चाहिँ माता हुनुहुँदो रहेछ भनेर त्यहाँदेखि चाहिँ कन्टिन्युली हजुरलाई नै म सम्पर्क गरिरहेको छु।
हजुर, सुरुमा कति वर्ष अगाडि हेराउनु भएको थियो सम्झना आउँछ त?
17 वर्ष भयो भनेपछि त निकै भयो नि हौ।
भनेपछि
सम्झना ठ्याक्कै थाहा भएन, तर त्यतिखेर हजुरको भेटी पनि अब त्यतिखेर अलिक कम्ती नै थियो, किनभने सबै कुराको भाउहरू अलिक कम्ती भएकोले, अहिले त सबै कुरा वृद्धि भएकोले अलिकति भेटी पनि अलिकति महँगो भएको छ। तर पनि भेटीमा भन्दा पनि हजुरले भनेका वचनहरू, हजुरले गर्नुभएको भविष्यवाणी 101 पुग्छ।
धन्यवाद छ। त्यतिखेर तपाईँले 17 वर्ष अगाडि कति डलर पठाउनु भएको थियो सम्झना आउँछ त?
मैले 110 हो कि कति 20 कति पठाएको थिएँ।
ओके, अहिले पनि कति छ र? अरू $30 न बढी छ, $155 न हो।
$30 बढी छ। अहिले त अनि सबै कुराको महँगी बढेको छ, सबै कुरा मार्केट बढेको छ।
होइन, त्यो पनि 12-13 वर्ष भयो, तर सबैले भने जस्तो चार्ज कहाँ पठाउँछन् र पठाउँदैनन्। तपाईँले पनि कतिपय तपाईँलाई याद छ होइन, $50 पनि पठाएर तपाईँलाई नै ट्रान्सफर।
होइन नि, हजुरको पनि पेसा हो, हजुरको पनि त अब यो भोलि बित्तिकै भविष्यवाणी गर्न सकिँदैन, त्यो कति गाह्रो हुन्छ होइन।
हजुर, अनि एउटा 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 कुरो भन्न आँटेँ मैले एउटा कुरा भन्न आँटेँ।
त्यो अरूले त्यो हुने गर्ने पऱ्यो भन्दा पनि हजुर
तपाईँले मेरो पैसा जम्मा पनि गरिदिनुहुन्थ्यो। अनि अर्को कुरा $50 पनि पठाएर हेरेका छन्, $25 एकजना डक्टरले पठाएको छ। मेरो चार्ज त कसले पठाएको छ र होइन? तपाईँले हामी हाँस्याउँ, एउटाले $30 पठाएको थियो, एउटा धेरै जसोले $100 नै मात्रै पनि पठाउनुहुन्छ, तर परिवारको हेरिदिन्छु। अब एक वर्षसम्म त्यसले फ्री हुन्छ, हुन त 15-20 हजार मान्छेले सम्झिए पनि होइन। ठिकै छ, धन्यवाद छ। अनि
हजुरलाई एकचोटि भेटी पठाएपछि परिवारको हेर्नुहुन्छ, अनि एक वर्ष भित्रमा केही सोध्न मन लाग्छ, बुझ्न मन लाग्छ, बुझ्दा सम्पर्क गर्दा मिल्छ होइन। अब त्यस्तो हो, छैन भने बरु म सक्दिनँ, मेरो अवस्था यस्तो छ, हजुरलाई म भेटी पठाउन सक्दिनँ, मलाई सेवा चाहिएछ भन्दाखेरि हजुरले पनि त अब कुरा बुझेर कतिलाई फ्रीमा सेवा गर्नै भएको छ नि।
एकदम एकदम बुझ्दैनन् बुझ्दैनन्। होइन त देख्नुभयो त, अमेरिकाबाट डक्टर नि मैले सल्लाह दिएर डक्टर भएको $25 पठाएर त तपाईँले मलाई पठाउनु भएको छ त, थाहा छ त? धेरैले $50 पठाएर थाहा छ त, देख्नु भएको छ त?
त्यसरी गर्नु हुँदैन, हजुरको पेसा हो, हजुरको पेसालाई हामीले एकदम आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
हजुर, धन्यवाद
हजुरले आफ्नो जीविका चलाउने भनेकै यहीबाट त हो नि, भविष्यवाणी गरेरै हो।
धन्यवाद। होइन, मलाई केही सङ्कट छैन, म जीविका चलाउन पसल खोलेको छैन।
फेरि हजुरका भविष्यवाणी 101 पुगेका छन्, देशको विषयमा पुगेको छ, मान्छेको विषयमा पुगेको छ, ठुल्ठुला नेता कलाकारको बारेमा पुगेको छ, देश विदेश अरू देशका बारेमा हजुरले बोल्नुभएको सबै कुरा पुगेका छन्।
सुन्नु होला, सुन्नु होला ढुङ्गेलजी। हजुर हजुर, यहाँ सुन्नु न, यता सुन्नु न, मान्छेलाई कसैको त्यो पेसा पसल थापेर बसिएको छैन होइन। आफ्नो घरमा कोही आए हेरिदिने हो, कसैले फोन गरे त्यसलाई भनिदिने हो, त्यसको इच्छा हो, त्यो मेरो कुरा जबरजस्ती हुँदैन। सोध्ने पनि हो, सक्नुहुन्छ यति भेटी पठाउन भन्ने हो। पैसा ठुलो होइन नि त, 2000 5000 2500 पठाएर पनि हेराएका छन् नि, देख्नु भएको छ। अनि अर्को कुरा विश्वयुद्धको।
पैसा ठुलो होइन, आफ्नो बारेमा जान्न पाउनु, हजुरले दिएको यसो गर है भनेर हजुरले बाटो देखाइदिनु भयो भने त्यही बाटोमा सही बाटो अपनाउन हेऱ्यो भने राम्रो हुँदो रहेछ।
हजुर।
मलाई त राम्रो भइरहेछ 17 वर्षदेखि। म त केही कुरा पऱ्यो भने हजुरलाई सोधिहाल्छु, मैले जहिले राम्रै भएको छ।
धन्यवाद। मलाई थाहा छ, तपाईँलाई धेरै धन्यवाद।
मान्छेले आस्था राख्नुपर्छ, मनभित्रबाट विश्वास गर्नुपर्छ। ए यो के होइन नाथे भन्नु भने चाहिँ त्यो काम छैन, त्यो चाहिँ हेराउन नआउँदा नि हुन्छ। एकदम आस्था राखेर विश्वासका साथ आउनुपर्छ।
हो, त्यो पनि हो पुरो, र मेरा हरेक भिडियो पुरै हेर्नु पर्यो। धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।
पुरै
अमेरिकाबाट फोन गर्नुभयो, अमेरिकाको अवस्था त्यस्तै छ, भविष्यवाणी भिडियो बनाउँदै थिएँ, तपाईँले ठ्याक्कै फोन गर्नुभयो, धन्यवाद छ है हजुर। ल हुन्छ, सुन्दा हुन्छ, हस् हजुर हस्।
हजुर, हस्।
र अमेरिकाबाट फोन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। ठ्याक्कै नै म इन्टरभ्यूमा अमेरिकाकै कुरो गर्दै थिएँ, अमेरिकाको ट्रम्प हजुरबा ड्रमभित्र पस्नुहुन्छ कि क्या हो भन्दै थिएँ। र अझै पनि अब जस्तो शक्तिशाली राष्ट्रका प्रमुखहरूको हत्या हुने, मृत्यु हुने होइन, अब धेरै अचानक मृत्यु हुने योगहरू अझै धेरै छन्। सचेत रहने, विश्वमा समस्या हुनु भनेको हामीलाई पनि समस्या आउनु हो, समस्या निम्तिनु हो। त्यसैले हामी खुसी हुने। यहाँ यस्तो यस्तो सुनेको थियो हामी बच्चा हुँदा, वार पर्छ अरे, इरानले यस्तो गर्छ अरे, इरानमा सबभन्दा ठुला हतियार हुन्छन् रे भनेको सुनेको हो। त्यो पनि हो, कसैले सक्दैन। इरानलाई रसियाले साथ दिन्छ, कोरियाले साथ दिन्छ, चिनले साथ दिन्छ, भारतले पनि साथ दिन्छ होला। हेरौँ के कति हुन्छ। त्यसैले यो अमेरिकाका एमसिसी, यो एसपिपी यस्ता कुराहरूलाई पनि खारेज गरिनुपर्छ। बरु अमेरिका जाने आउने नै बन्द गरिदिँदा फरक पर्दैन र हाम्रा नेपालीहरू, हाम्रा नेपाली भाषीहरू सबैलाई नेपाल ल्याउने व्यवस्था गरियोस्, आउने कोसिस गर्नुहोस्, म यतिमै बिन्ती गर्छु। अब धेरैजना हुनुहुन्छ हाम्रो यता क्यानाडातिरबाट पनि अर्को एकजना हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ कि हुन्न, हुन चाहिँ बोल्नुहुन्छ भने यता आउन सक्नुहुनेछ। यहाँ मलाई फोन अघिदेखि सुन्नु पनि भएको छ र कतिको बोल्नुहुन्छ उहाँ चाहिँ चितवनको हुनुहुन्छ। आउनुहुन्छ, हेलो, आउनुहुन्छ भने म उहाँसँग पनि कुराकानी गर्छु र क्यानाडातिरको अवस्था कस्तो छ भनेर सोध्न मन लागेको थियो। उहाँ कतै काममा जानुभयो कि मोबाइल छोडेर थाहा छैन, म्युट बनाउनु भएको छ। र hello Canadian Devi, hello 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 Devi दिदी, हेलो। अनि क्यानाडाको कुरा पनि मैले अघि नै एउटा अर्को भिडियोमा गरि नै सकेको अवस्था छ र धेरैजना मेरो साथीहरू, मेरा दिदीबहिनीहरू, मेरा फ्रेन्डहरू क्यानाडा, अस्ट्रेलिया, अमेरिका धेरै हुनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ मेरो कुरा सुन्न मन लाग्छ अनि पुरै सुन्दाखेरि मात्रै उनीहरूले मलाई बुझ्छन्। अब त्यो थोरै सुनेर ए आउने भनेको सुनेपछि कसले थोरै यहाँ ल मलाई तिर्खला अस्ति एउटाले अब कहाँबाट बिहे गर्नुहुन्न भनेर सोधेछन् पत्रकारले, केटै भेटिँदैन कहाँबाट बिहे गर्नु, केटै माग्न आएन। अब त्यो कुन इसारामा कुन तरिकामा के शब्द बोलिएको थियो, भाइरल भएछ, केटा पाइन, बिहे गर्न पाइन, केटा माग्न आएनन् भनेर। अनि मेरी आमाले कहाँबाट टिकटकमा हेर्नुभएछ, त्यो देख्नुभएछ। अनि मेरी आमा त बाबा तिमीले त यसो भनिछौ नि, यहाँ आऊ त, यस्तो पो भन्दै कराउँदैछन् भन्नुहुन्छ। अनि म त एकछिन त रन्न भएँ, कसले रहेछ भने, अनि भरे एआईले बनाएको होला भन् ठानेको, मैले आफै नै बोलेको रहेछु। अनि त्यही भिडियो खोजेर मेरो युट्युबमा हेरेको, जिस्काएर रमाइलो गरेको रहेछु। अब एआईले भन्न मिलेन हजुर, ठुला ठालु ठग कम्पनी भए पो एआईले गरेछ भन्नु होइन। अब त्यस्ता पनि छन् नि त, एआईले गर्यो यो गर्यो मैले होइन भन्ने पनि छन्। मेरो बोली यही हो, मलाई एआई न सेआई, एआई पनि आइरहेछ अहिले तयारीमै छ। अब एआई आइडिया चलाउन आउँदैन, के हो एआई भन्ने केही पनि थाहा छैन, अङ्ग्रेजीको ए को के हो, आईको के हो अर्थ। ल हजुर यस्तै छ, जति एआई भयो त्यति नै मान्छे बिग्रेका छन्, त्यति नै विकृति बढ्यो, त्यति नै सङ्कटै सङ्कट र दुर्दशा भयो। ल हजुर मेरो भात सेलायो कि अब भात खानुपर्छ, दुधसँग खानुपर्ने, घोचेर त्यो ढुङ्गो रहेछ कि हजुर पेटभित्र, पेटभित्र भनेको स्टोन यति लामो ढुङ्गो रहेछ हौ हजुर, देखाउँदाखेरि रामो रामो ढुङ्गो बसेको रहेछ डरलाग्दो तरिकाले। अनि भनेको छ डक्टरले, अब नानी तपाईँको त अपरेसन नगरी हुँदैन हजुर, गाह्रो छ कि देउताले गयो भने त ठिकै हो नि हजुर भनेको छ। अब देउताले जानलाई ध्यान गरे पनि जाँदो रहेन रहेछ, नाचे पनि जाँदैन, एक्सर्साइज गरे पनि जाँदैन, उफ्रे पनि जाँदैन हो त। अनि कुरो त्यसले गर्दाखेरि यो बहुत अप्ठ्यारो स्थिति छ, जान सक्छ, प्रेता गर्दैछु है। किनभने ऋषिमुनिहरूले पनि त दबाई खाँदैन थिए, उहाँका पालामा औषधि थिएन, कसो नजाला त भनेर ट्राई त गर्दैछु है साथीहरू म पनि। हस् त यति भन्दै माता सविता आचार्य तपाईँहरूबाट छुटिन्छु। छुटिनुभन्दा अगाडि यो विश्वको समाचारको बारेमा थाहा पाइसक्नुभयो। ट्रम्पका दशा ग्रहण राम्रा छैनन्, अन्य देशहरूका शक्तिशाली राष्ट्रपतिहरू प्रधानमन्त्रीहरूमाथि पनि ठुलो धक्का लाग्नेछ र महँगीहरू बढ्ने, युद्ध रोकिएछ भने फेरि पछाडि गएर हुने, बढ्यो भने बढेको बढै, सङ्कटै सङ्कट छ। विचार गर्नुहोला, विदेश जान बन्द गर्नुहोला, उता भएकाहरू आउने प्रयास गर्नुहोला, झोला बोक्न पाइँदैन, ऐया भन्न पाइँदैन। त्यस्ता समय आए विश्वको स्थिति हाँस्ने कि उडाउने कि जिस्किने कि जिस्काउने कि त्यो तपाईँको कुरा हो, मेरो होइन। हस् त बिदा भएँ, नमस्ते, शुभ दिन, शुभ समय।